कति वर्षपछि हो। छ पुस्ताले खाएको अनि कस्तो हुन्छ बिच। मैले खाजा चाहिँ भाँचेर पनि यहाँ छेप्पा बनाएको।
अब भन्न खिच।
हामीले पल्लो सिक्कोमा छप्पा बाजेको चिनो ग्रामोफोन। राखौ हजुरको ध्यान। मदर इन्डिया फर्स्ट चाहिँ हाम्रो छेप्पा बाजे अरे। इन्ट्रेस्टिङ स्टोरी कि के भनौँ न, कसैको घरमा मट्टी तेल छैन अनि कसैको घरमा बत्ती बली। पाहुना आउनु भएको, अब कुखुरा त काट्नै पर्यो। ए हस्, पाहुनाले नै बनाउने आज। ल पकाएर पनि सक्। ल मासु चाहिँ यति भयो। ल भटुको मासु चाहिँ रेडी भयो। भटुवा खानु पर्छ फेरि, कोही यता फर्क। ल त्यो पनि पाक्यो। खाना खाइसकेपछिको काम चाहिँ आज चाहिँ छ। अनि आजै चाहिँ फेरि कस्तो मजाले घाम लागिरहेछ कति वर्षपछि, तर बेलुकातिर त पानी पर्छ होला भन्दै हुन्छ बाजा बाजा। Let's see. अनि आज चाहिँ हाम्रो बिउ गर्ने दिन छ, हेर्नु बिउ ढुकुरी माया गयो उडेर। अनि यहाँ ठुलो गराबाट स्टार्ट गर्ने अरे, यस्तो झार छ, ओ my God, अल्छी लाग्दो अरे।
बिस्तारामा गएर पनि यतिको हुनुपर्ने क्या बिउ कसरी गोड्ने होला? फेरि मल नलाग्दो रहेछ है यो सुँगुरको मल। बुढा जोत्दा जोत्दा नि माटो कि लडिस के अस्ति नै ठोकिएको हो कि
झार झार। माथि हो कि?
अब राई मान्छे यात्रा तौदाएर घोचा दिएर हुन्थ्यो अरे त त्यो ढकाल गाउँ। त्यो जिनिसले पनि कम कम खानु पर्यो।
कम कम त अस्ति त पाखोमै चाख्यो, अहिले त के
अझै खाँदैन तिमीले?
खाँदैन। मकै दिन्छु पो, मकै पनि खान्छ अरे मम्मी, अब चाहिँ हुन्छ। म त हेर्न पनि मन पर्दैन, जाँदिनँ पनि। अब मान्छे नभए त जान्थेँ, करै लाग्थ्यो।
अझ राम्रो खालि अलिक खुवाइदिन्छ। खाँदैछ एउटै बिना खान्छ हो त्यो।
तपाईँ जान्छ बोलाउँदैन के जाने र?
मुला पनि फुलेको छ नि त। म त भर्खर आउँदैछु तपाईँको।
मैले बोलाएँ बुवाहरूले
मैले
पाँचो पाँचो यहाँ यति त पाँचो पन्ध्रले भयो।
बुवाहरूले पनि त माया लागेन।
के ल्याउनु कोकु?
यो गुर्को छ यो पानी।
फलेको पनि त थियो अस्तिको साल। कति वर्ष भयो यो रोपेको?
के हो?
झन् त्यत्रो अहिले हामीले खायौँ चिनी भन्दा गुलियो।
ए
यो मान्छे त लाटी नै रहेछ।
म त त्यो बारीको के होला भन्दैछु।
घरि त्यत्रो मेरो घरको माटो चिमटी चिमटी कसम खाएर लैजाऊ, अनि चिनेर धोका दिएको कि नचिनी भन्छ।
र त सासु बुहारी नि हामी
खान्छ होला। तिमीहरू खाने हो?
आएर खाऊ अलिअलि र जाऊ। अर्दिने आइज, अस्ति आइज है।
एउटाले कहाँ फुलेको देखेँ त झऱ्यो के अरे।
यत्रो भइसक्यो।
त्यही त के भएर भइहाल्दो रहेछ, पानी धेरै पऱ्यो भने त्यस्तो हुन्छ के अरे क्या।
सबै देखिन्छ है, सबै के अरे धरान एउटै बिना देखिन्छ, इटरी देखिन्छ।
कहाँनिर बनाएको छ अहिले?
माथि हौ सुन्नु म नि
माथि
त्यो उसले बनाएको त होइन नि।
त्यहाँ त गएको छुइनँ, जाने कि भनेर।
जल्दैन यो बुढो भयो क्या।
के भएको बुढो
बुढै भएको भने हो आमा, 5 पुस्ताले खानु भनेको थोरा हो।
अन्त नि झुन्ना पो त होइन।
हाम्रो चाइल्डहुड सबै यहीँ बित्यो।
अब हेर्नु, हाम्रो बाजे एक पुस्ता, ससुरा दुई पुस्ता, हामीले तिन पुस्ता, तपाईँहरूले चार पुस्ता, बिचारीले पाँच पुस्ता हो क्या?
अनि अन्त
त्यही हो।
6 पुस्ताले खाएको अनि कस्तो हुन्छ बिचरा।
अन्त नि
खपेको पो यो रुख त।
कस्तो नखप्नु, अझै कति पुस्ता हुन्छ अनि?
अब त मऱ्यो भने अब यसपालि चाहिँ नरोपी, यसपालि चाहिँ नरोपी भएको छैन।
यो नस्पाती छ पुस्ता।
नस्पातीको बिरुवा कता हो खोजेर उनीहरू चाहिँ दुईवटा गाडेको छु, हुन्छ हुँदैन।
हाम्रो बिचारीलाई
पर रोपेको थिएँ एउटा,
लो न लो न लो भन्दा भन्दै अब त भन्दिनँ पनि त भन्दिनँ।
मल बिना होला।
अस्ति म र अर्जुनले ल्याएको त यत्रो यत्रो त यत्रो यत्रो ठुल्ठुलो पो गाड्नु पर्ने क्यारे नि।
अँ ठुल्ठुलो रहेछ।
कहाँदेखि ल्याएको?
पर ऊ चारो काट्नु जाँदाखेरि
कत्रो कत्रो ल्याएको?
यत्रो यत्रो लिएको नि।
फुलेन भने बाँच्दैन अरे।
ल हामीले चाहिँ आज यति गोडिसक्यौँ है, आधी त भयो यो गरा। एनिवे म चाहिँ हिँडेको, अब खाजा बनाउँछु। यो ग्लास के गरौँ, लैजाउँ। अब खाजा के पकाउने भन्ने सोच्दै हिँड्दैछु म। मैले खाजा चाहिँ चाउचाउको चाउमिन बनाइदिएको ल। यहाँ हाम्रो खेतालाहरूलाई खाजा अरे। ल प्याज पनि लगाइदिएँ। खाजा
बस्न त पनि।
हुन्छ। नखानु हुने अरे, हात दुखिरहेछ अरे।
कटहर खाएर के नखानु अरे?
खोइ मनपछि
खाँदैन के, म भातसँग खान्छु गम गम।
त्यो डिउहरू त्योहरू चाहिँ नखानु भन्छ।
ए र त डिउहरू चाहिँ नखानु भन्थ्यो अब।
होइन, कटहरसँग हौ।
ए
ल अहिलेसम्म कटहरसँग भन्दै सोध्नुहुन्छ फेरि।
छैन तुम्माको ओडा ओडा पोइना।
मेवा खानु हुँदैन रे कटहर खाएपछि।
मेवा पनि नखानु अरे।
नाना एउटा खुर्सानी दिनु न।
ल खाजा खाएपछि फेरि हिँड्ने हो। आज यो गरेर सकिँदैन, अलिकति बाँकी रहन्छ ल। यता यता साइड चाहिँ फेरि धेरै घाँस छ क्या, झारहरू छ, लाइक सी झारै झार।
टार्जनको मेलो अलिकति उता रहेको छ है।
हुन्छ आइहाल्यो।
रहेछ।
यहाँदेखि हिँड्दै हिँड्दै जानुहुन्छ, फेरि हिँड्दै हिँड्दै आउनु नि।
म ठ्याक्कै घडी हेरी हेरी निस्किँदा 20 मिनटमा निस्किन्छु। अलिकति उँधो त छ उत्तरीको मेरोभन्दा, हाम्रो माइत घरभन्दा। भनेपछि 20 मिनट अथवा 25-30 मिनटै भनौँ न।
बामराङदेखि हिँड्दै आउनुहुन्छ।
बामराङदेखि चाहिँ के
मलाई चाहिँ अलिक तलै लाग्यो, किनभने एकचोटि सुरुमा गएको त्यही भएर पनि होला।
नानाकोमा गयौँ हामी।
होइन, बामराङ।
ए ए ए मामा नानाको देखि अझै नानाको अलिकति उँधो नि त फेरि।
मकै के भन्छ भाँचेर पनि यहाँ बाबाले जुत्ता बनाउन थाल्नु, जुत्ता बनाउन थाल्नुभयो।
अब भन्न के छ?
यो चाहिँ यस्तो सानसानोहरू चाहिँ, अनि झन् थोतीहरू छ यहाँ। यो चाहिँ सुँगुरलाई। म चाहिँ कफी खाँदैछु, हेर्नुहोस्। पानी पो छिटाउनु थाल्छ। कुखुरी मायाहरू पनि हेर नि त्यहाँनिर।
मान्छे खतरा छ भने यताउति डर लाग्छ र छोरी लिएर जात लिएर आएको।
पोहोर हामीले पल्लो सिकुवामा राखेको थियौँ होइन, यहाँ पनि राखेको थियौँ।
यहाँ नआँटेको पख यहाँ
अनि यसपालि झन् यति हो त नि
पनि कहाँ कहाँको भएको छ, एउटा छ भने त कहाँ
त्यो के अरे कागती बारीहरू यो त ऊ
लो।
अनि आफै
किसिमका चारवटा मकै बनाएर भिडियो खिचेर लिक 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 हिँड्ने होइन है।
लो आफै अनि पर ठुमीले उ माग्नु भएको होइन पाथी, अनि पाथी दिनु गएको रिस उठ्दै बाजे।
एरियामा झिक्नु यत्रो यत्रो केटाकेटीहरू नाति नाति सब बाजे बोजूले त कामै गर्नु नपर्ने नि हौ।
अनि बुढाबुढीले काम गरेन भने त फेरि सुतेको सुतेकै कक्रक्क हुन्छ जिउ।
सुत्नु पनि साँच्चै
झन् बुढाबुढीले काम गर्नुपर्छ,
के गर्नु
बुढाबुढीले काम गर्नुपर्छ त। वाह, यो त कति राम्रो लागेको रहेछ घोगा।
के अरे वाउ,
हेर्नु न, पुरै सुत्यो
घरभित्र मान्छे पस्छ क्या त।
पसिहाल्छ नि। अनि त्यहीँ त जहिले अरू बेला पनि त पसिन्छ।
ल्याएर पकाएकै के गरी पकाएछु सुकाएर ठ्याक्क उमा राख्नुपर्छ। यस्तो कञ्चन बस्दो रहेछ।
बारी किच्ची होला कि त्यो त धेरै भन्छ लाग्नु भित्ताको धारधरि मर्छ। यो हरियो भनेर बासी दिएको यो लग्यो बनाइदियो भने चाहिँ।
म तपाईँहरूलाई आज एउटा कुरा देखाउँछु त। यो चाहिँ मेरो छ्याप्पा बाजेको चिनो, तर यस्तो वर्स्ट कन्डिसनमा छ। It's gramophone, phone बाजा कि के भन्थ्यो पहिला। हाम्रो छ्याप्पा बाजे is the first, very first person क्या हाम्रो गाउँमा टु इन्ट्रोड्युस म्युजिक हाम्रो गाउँमा। So and I feel so proud त्यो कुरामा चाहिँ, कसम भनेको। एन्ड then त्यहाँ सिडीहरू छ, बिचरा के छ सिडीहरू चाहिँ यस्तो सिडी कि के भन्छ यो ग्रामोफोनको उसलाई। अनि यो चाहिँ याहुदी अरे, दिल में प्यार का तुफान, याहुदी, लता मङ्गेशकरको स्वरमा। यो चाहिँ बिग्रेको छ क्या, बज्नु चाहिँ बज्दैन होइन। अनि सिडीहरू चाहिँ सुनसान रात बिचमा। पुरा पहिला पहिला यो नेपाली म्युजिकहरू चाहिँ इन्डियामा रेकर्ड हुन्थ्यो अरे नि त, त्यही भएर सबै इन्डियन छ क्या, इन्डियनै। कोहिनुर रेकर्ड अनि हिन्दुस्तान रेकर्ड। यो चाहिँ कुन कस्तो ब्लर ब्लर आएको, कृष्ण मुरारी सुदर्शनधारी भजन रहेछ यो चाहिँ। अनि राखो हजुरको ध्यान प्रार्थना। अनि अर्को चाहिँ यो त झन् फुटेर बिचरा भएको रहेछ। यो चाहिँ घर सम्झी रोएको होला, श्री धर्मराज थापा। यतापट्टि चाहिँ झमझम परेली अरे, मन डोले मेरा तन डोले अरे, नागिन भा, नागिन वाज सो फेमस मेरो छ्याप्पा बाजेको पालादेखि भनेपछि बा अहिले नाति पनातिनी पो त हामी त होइन, पनातिनी पनाति पालामा नि नागिन चलिरहेछ। अयो मेरो दिल मेरा दिल के पुकारे अरे। यतापट्टि चाहिँ नागिनकै मदर इन्डिया पनि छ है। मदर इन्डियाको एउटा गीत रेकर्ड गर्ने समथिङ लिमिटेड टाइम मात्र हुन्थ्यो अरे नि त होइन यो उको लागि। पुरा त्यो गएको त्यो माइकबाट त्यो साउन्डको चाहिँ उताबाट वेभमा क्या, वेभमा कन्भर्ट गर्ने, अनि त्यो वेभलाई चाहिँ फेरि त्यो निडलको उसले रेगा रेगा यो सिडीमा चाहिँ हान्छ अरे क्या। यो सिडी सिडी छ नि, यो रेगा रेगा छ नि त्यस्तोमा चाहिँ। अनि फेरि यो हामीले चाहिँ यो माइक भएन, अनि यसलाई यहाँ राख्दाखेरि चाहिँ अब यो घुम्दै घुम्दै बस्छ नि त। अनि यो निडलले चाहिँ त्यो रेखाहरूको जसरी रेखा बनेछ नि त्यही अनुसार चल्दै चल्दै गएर चाहिँ त्यसले चाहिँ साउन्ड प्रड्युस गरेर यहाँबाट म्युजिक निस्किने अरे क्या। सो त्यस्तो अरे यो ग्रामोफोनको कसरी रेकर्ड गर्छ, कसरी चल्छ, कसरी बज्छ भन्दाखेरि क्या। एनिवे आज कहाँबाट जोस चलेर होइन, है पानी पर्दै थियो, अनि यसो लाइक सर्ट्सको लागि नत्र रिल्सको लागि खिचौँ न भनेर निकालेको, पानी पनि गयो। पहिला पहिला त बस्थ्यो हौ, लाइक हातले यसरी घुमाउँदाखेरि ए औ आ औ त गर्थ्यो, अहिले त त्यो पनि गरेन कि। मेबी यो लुज यहाँनिर चाहिँ लुज भएर होला यो यस्तो भइहाल्छ क्या, यसरी बस्नुपर्ने नि त होइन, यस्तो फ्याँ भइहाल्छ। अनि यो निडलले यता नघोचेपछि बस्दैन क्या। सो या त्यही हो। एनिवे राखिदिन्छु। मेरो छ्याप्पा बाजेको हातको चिनो तपाईँहरू पनि हेर्दैन होला। पुरा यो ग्रामोफोन पो पुरा हाम्रो छ्याप्पा बाजे चाहिँ, अब हाम्रो छ्याप्पा बाजे फेरि ट्यालेन्ट अरे, हाम्रो गाउँमा पढ्नु सिकाउने हाम्रो छ्याप्पा बाजे अरे। अनि यसरी म्युजिकहरू सुन्नुको लागि यो ग्रामोफोनहरू ल्याउने पनि हाम्रै घरको छ्याप्पा बाजे अरे क्या, फर्स्ट गाउँमै गाउँकै फर्स्ट चाहिँ हाम्रो छ्याप्पा बाजे अरे क्या। अनि त्यसपछि पुरा सबैजना आउने अरे, अनि बाजे छ्याप्पा बाजेले चाहिँ यो बजाइदिने अरे, अनि त्यहाँनिर गुन्द्रीहरू ओछ्याइदिने अरे। अनि सबैजना अनि सुनिसकेर सबैजना उठेर हिँडेपछि चाहिँ छ्याप्पा बाजे र छ्यामा बाजेको झगडा पर्न थाल्थ्यो अरे क्या। तँलाई मान्छेहरू भेला पार नि यहाँनिर फोहोर गर, तँलाई सफा गर्नेलाई चाहिँ कसले गर्छ, त्यस्तै त्यस्तै भनेर अरे क्या झगडा हुन्थ्यो अरे भनेर पो सुनाउनुहुन्थ्यो मेरो बोजूहरूले। अनि त्यसपछि मेरो छ्याप्पा बाजेले यो होइन हाम्रो घरको मान्छेहरू चाहिँ नि यो इन्टरटेनमेन्ट भन्ने कुराहरूमा चाहिँ नि पुरा ऊ क्या पहिल्यैदेखि। अब मेरो छ्याप्पा बाजेले यो ल्याउनु भयो होइन, अनि मेरो बाजेले चाहिँ कलर टिभी क्या, can you believe colour TV? मेरो बाजे पनि फर्स्ट हो है कलर टिभी इन्ट्रोड्युस गराउने हाम्रो गाउँमा। अनि त्यो टाइममा कलर टिभी क्या, अनि त्यही माथि अरू एउटा जेनेरेटर पनि थियो, त्यो चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ पेट्रोलले अनि भरे कन्भर्ट उता मट्टीतेलमा कन्भर्ट गर्नु सकिन्थ्यो अरे क्या। अनि एकचोटि के भएको थियो अरे थाहा छ? इन्ट्रेस्टिङ स्टोरी कि के भनौँ न। अनि त्यति बेला चाहिँ के भएको अरे थाहा छ? लाइक त्यति बेला त अब बिजुली सिजुली थिएन, नुनहरू लिनु जाँदाखेरि मट्टीतेल पनि ल्याउने, अनि त्यही मट्टीतेलले कुपीहरू बालेर रातिको खानाहरू एभ्रिथिङ गर्ने नि त नि होइन। अनि त्यति बेला चाहिँ अब हुन्छ नि हाम्रो घरमा चाहिँ कलर टिभी, त्यही माथि जेनेरेटर होइन। अनि सबजनाले त्यो बिहान दिनभरि काम गर्ने अरे नि, हतार हतार काम क्या, राति हाम्रो घरमा मुभी हेर्नु आउनुको लागि। अनि त्यसपछि सबजना घरको सबैले चोरेर अरे क्या, घरको अलिकति अलिकति त्यो मट्टीतेल लिएर आएर टिभी हेरेको अरे पऱ्यो त। खोइ कति दिनसम्म कसै सबैको घर अँध्यारो अरे क्या। ल कसैको घरमा मट्टीतेल छैन अनि कसैको घरमा बत्ती बलिरहेको छैन, त्यस्तोसम्म भएको थियो अरे क्या त्यो टाइममा। त्यसपछि बाजेले चाहिँ त्यो कलर टिभीसँगै अर्को रुख काट्ने मेसिन होइन, त्यो टाइममा क्या रुख काट्ने मेसिन, अनि त्यसपछि घाँस काट्ने मेसिन पनि ल्याउनु भएको थियो अरे। अरे भन्दा पनि स्टिल छ। अनि त्यति बेला चाहिँ के भएको थियो थाहा छ? पुरा अब त्यो रुख काट्ने मेसिन अनि त्यो झार काट्ने मेसिन जे भने घ्याँ गर्दै कराउँछ नि त। अनि हाम्रो गाउँको त थाहै पाइहाल्यो हाम्रो बाजेले यस्तो यस्तो मेसिन ल्याएछ भनेर। बदन पल्लो गाउँको मान्छेहरू चाहिँ पुरा ल्या दिउँसै अब चुडेल के खै केहरू आउनु हिँड्नु थालेछ, अब सबैमा हामी त मर्ने भयौँ भनेर रुएको अरे। आयो त्यस्तो अरे क्या, के भन्नु। अनि त्यसपछि चाहिँ सोलर आयो होइन, हाम्रोमा सोलर थियो, दुई दुईवटा प्यानल स्टिल छ होला प्यानल चाहिँ माथि, बट then त अहिले चलाउनु चाहिँ छोडिसक्यौँ, लाइन आयो नि त इलेक्ट्रिसिटी। अनि त्यसपछि त्यो सोलर आएपछि चाहिँ फेरि ब्ल्याक एन्ड व्हाइट टिभी थियो क्या हाम्रो, त्यो एन्टानावाला क्या। अब सोलरले त्यो ठुलो टिभी चलाउनु त सक्दैन थियो नि त, अनि त्यही भएर सानो ब्ल्याक एन्ड व्हाइट थियो। त्यो टिभी कसलाई हो माथि दाइले लानु भएको थियो कि र दाइहरूकैमा छ होला। अनि त्यो थियो, त्यसमा आम्मामा रामायण हेर्नु थोरा मान्छे भेला हुँदैन थियो। महाभारत त होइन होला, रामायणै होला कि महाभारत हो। अनि त्यो कुर्सिङवाला मुभी थियो नि, त्यो के शनिदेव होइन के हो मुभी थियो, कुर्सिङ के पो थियो त्यसको मुभीको नाम, मुभी होइन सिरियल भनौँ न, ए चन्द्रकान्ता, आमै चन्द्रकान्ता हेर्नु होइन। अनि त्यसपछि यहाँ यो मचानदेखि उँधोपट्टि ऊ छ नि बाल्कनी जस्तो ऊ पुरै खाली हो, त्यहाँ चाहिँ अगाडि चाहिँ त्यो भर्याङको छेउ छ नि अहिले, त्यहाँनिर चाहिँ टिभी राख्ने। अनि त्यसको वरिपरि मान्छे बसेर अब बुबाहरू चाहिँ नुनहरू ऊहरू लिनु जानुहुन्थ्यो नि उँधो। अनि त्यति बेला चाहिँ त्यो नयाँ मुभीहरूको सिडीहरू क्या किनेर ल्याउने, त्यो दर्पण छाया के के छायाहरू ल्याउनु हुने। अनि त्यसपछि आ मुभी ल्याएको छ है भनेपछि पुरा क्या सबजना बेलुका भेला हुने अनि मुभी हेर्ने। आमामा घर भत्केर मम्मीहरूले कम्प्लेन गरेको सुन्थेँ नि त, त्यही भएर अलिअलि याद छ। अनि त्यस्तो हुन्थ्यो क्या। अनि त्यो एन्टेनावाला टिभी चाहिँ यहाँ माथि त्यो अहिले रोड छ नि हाम्रो घरदेखि माथिको रोड हो, त्यहाँनिर थियो क्या एन्टेना चाहिँ त्यहाँ राख्नुहुन्थ्यो। अनि झ्यार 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 आएपछि चाहिँ पुरा एकजना जाने अनि भयो भयो, थाहा छ होला नि पहिला पहिलाको त्यो कुराहरू, त्यस्तो गर्ने त्यस्तो थियो पहिला। अब चाहिँ गएको तल फेरि म त्यहाँनिर भिडियो एडिट गरेँ बिहान भन्दै थिएँ नि, त्यो भिडियो एडिट गरेर चाहिँ अपलोडमा छोडिदिएको छु कि फेरि फोन मैले यहाँ लिएको छु क्या खिच्नुको लागि। म नेटहरू स्टिल राम्रो चलेकै छैन क्या, अनि डाटैबाट म भिडियोहरू अपलोड गर्दैछु नि त, अनि फोन यहाँ ल्याइरहेको छु, तल फोन अपलोडै भएको छैन होला। एनिवे गएको अब। अनि इभन त्यति बेला थाहा छ खोइ कसले चाहिँ माथि पुलिसमा रिपोर्ट गरिदिएर क्या यिनीहरूले लाइसेन्स बिना नै फिल्म हल चलाइरहेछ भनेर क्या बाजाले समात्नु पनि आएछ। ओ my God, can you believe? But then सबै कुरा स्पेन्ड गरेर समात्नु चाहिँ समातेको थिएन क्या। हाम्रो बिहानी सुँगुर कत्रो कान्तेरो। अर्को चाहिँ चुर्मुसे हेर, जति खान्थ्यो अनि त्यहाँ सुपरक्क सुकिहाल्छ एकैछिनमा। चारो लगाइदिन्छ। मच्छ।
खाने बित्तिकै चाहिँ यत्रो भुँडी फुलिनु अरे, अनि फेरि नखाने बित्तिकै पुर्क सुक्ने, के भन्नु र। तर यसरी सानो हुँदाखेरि चाहिँ नि खाँदाखेरि मजाले भुँडी निस्किन्छ र कति राम्रो लाइक हुन्छ नि, चारो दिएको पनि चित्त बुझ्ने। यसरी ठुलो भएपछि जति खाँदा नि सप्ल्याक्कै नै सुकिरहेको हुन्छ क्या, अझै कस्तो लाग्ने। अनि सानै कस्तो राम्रो लाग्छ क्या मलाई चाहिँ, जुम्रा जस्तै, पतिलो जुम्रा जस्तै। पाहुना आएको भान्से गर्दैछ है। यी अस्मिना लाग्छ ल,
बाबुलाई
पाएन लानु। ए कस्तो है
कप खोइ जा बाजेलाई।
बाजेलाई अरे
खेत सम्झिन्छु कि मन मर्छ।
अघि हामी यहाँ माथि हुँदाखेरि कृपा मामा पनि फोन हेर्नु हुँदै थियो, साइकल लिएर झर्छ कृपा मामा भाइ।
चोकुलाई लगिदिनु।
साइकल लिएर आउँदै थियो।
अँ माथि फोन हेर्नु हुँदै थियो।
ठुलो पनि छ।
ठुलो यसो गर्नु।
पाहुना आउनु भएको, अब कुखुरा त काट्नै पर्यो। अनि हामीले चाहिँ यहाँ पानी बसाइसकेको छौँ दुईजना छ्यामा छोरी भएर। फेरि यो किचन नचलाउनु थालेपछि फेरि यस्तो भइहाल्छ। डोन्ट जज ल।
भात खानेवाला खोर्सानी बोकेर जानुपर्ने छ अनि कसो भान्जी हेर्नु ए कत्रो बोलेको हेर्नु पर्दैन तपाईँ। क्यामेरा भिडियो लिएर आयो दुईवटा।
ए हस्, यिनीहरू टिभी हेर्ने भन्दै थियो, नेट आजकल नचलेर के।
नेटै राम्रो चल्दैन, किरा फुल्दा लडिन्छ भान्जी फेरि।
त्यही त कति दिन भएछ नि।
गर्दै
हजुर तातो पानी नानी पोल्छ होला है। खोइ यो चुला नि हौ, ओदन के ओदन।
तिमी सोच उपर गएर मम्मीको फोन मागेर हेर, तिम्रो त घरमा पनि डेली रुटिनको फोन हुन्छ।
हो र
मम्मीले खोलिदिनु भएन भने म भएको ठाउँमा कुदेर आइहाल, खोलिदिनु पो माग्छ।
खोले माग्नुलाई कुखुरा बनाउन आउँछ तिमीलाई? काट्नु चाहिँ आउँदैन होला होइन?
हजुर
पाहुनाले नै बनाउने आज चाहिँ कुखुरा, दिदी बहिनी भएर
मजाले गाना त।
मजाले बनाऊ। यो मासु पोलेको उनी हो नि त, किन नमार्नु?
के भन्छ मलाई पनि के गर्ने सरी धेरै ल्याउनु।
साँच्ची ल्याउनुहोस् त, जानुहोस्, तपाईँको काम छैन। ल रकाएर पनि सकियो है हामीलाई चाहिँ। छ्यामा छोरी त खतराको छ नि त, एकैछिनमा। हजुर ल मासु चाहिँ यति भए, मुटु कलेजो यति छन् र आन्द्रा चाहिँ बनाउनु जानुभएको छ तल भुटेर खानुको लागि।
एउटा घर पठाउनु छ, अस्ति त चलाएछ होइन, चार पाँच दिन चलाएन।
बसी बसी हेर्न कस्तो बोसो निस्केको जस्तो, तेलै लाउनु नपर्ने खाले क्या, सुँगुरको मासु जस्तो। अनि यता चाहिँ भुटन बन्दैछ, अलिअलि मासु पनि लायो। अनि आन्द्राहरू मुटु कलेजोहरू। यो भुटेको मासु चाहिँ रेडी भयो। अनि अन्डा हेर न, यो अन्डा चाहिँ सुरुमा लगायो भने पाखो फुटेर बिलाउँछ नि त, त्यही भएर म चाहिँ अलिक अब यिनीहरू पाक्ने बेला चाहिँ लगाइदिन्छ कि अनि टक्क सुप लाउने मासु चाहिँ यस्तो हुँदैछ नि। भुटुवा खाने टोली फेरि कोही यता फर्केर, कोही उता फर्केर, कोही पश्चिम पूर्व सबैतिर।
यति म यतै फर्केको थिएँ नि।
अब चाहिँ सुप लगाइदिउँ भेडाले, रेडी टु it मजाले इङ्ग्लिस
गोर्खाली होला नि बाबु। मैले बढाइ जानेको।
काम गर्नु जानुपर्ने हौ।
I think I like it. ल, त्यो पनि पाक्यो, खाइदिउँ अब।
अहिले हेरेको कसरी पिण्डे डाँडा नाम रह्यो?
पिण्ड त थियो होला नि त।
अनि हाम्रो राजधानी भन्छ। पहिला पिण्डो डाँडा।
केस बिनाको टाउको जस्तो के?
तपाईँ पनि खानु।
केस बिनाको।
एकछिन सँगै खाम, दुईजना भयो।
म पनि खाना खाएँ, मासु।
लाग्छु ल।